नमस्कार, यस भिडियोमा हामी अमोनिया ग्यासका बारेमा कुरा गर्नेछौँ। सो यस भिडियोमा हामी अमोनिया ग्यासको मोलिकुलर फर्मुला पहिला हेर्छौँ, त्यसपछि मोलिकुलर वेट र अकरेन्सका बारेमा कुरा गर्नेछौँ। सो अब हेरौँ कि अमोनिया ग्यासको मोलिकुलर फर्मुला के हुन्छ। मोलिकुलर फर्मुला यसको हुन्छ NH3। एउटा नाइट्रोजनसँग, मलाई यहाँ बनाउनु पर्दा एउटा नाइट्रोजनसँग तीनवटा हाइड्रोजन कम्बाइन हुन्छन्। हामी यहाँ पिक्चरमा पनि हेर्न सक्छौँ कि यहाँ बिचको एउटा नाइट्रोजनसँग तीनवटा हाइड्रोजन कम्बाइन्ड छन् तिनटैतिर। ओके, सो यहाँ नाइट्रोजनको भ्यालेन्सी 3 भएको कारणले तीनवटा हाइड्रोजनसँग कम्बाइन हुन सकेको छ। भने यसको रिप्रेजेन्टेसन दिनुपर्दा यहाँ हामी पिक्चरमै लेखौँ, यहाँ साइडमा बनाउनुको साटो यहाँ यसरी मैले यहाँ यसरी दिन सक्छु। भने इलेक्ट्रोनको रूपमा दिनुपर्दा इलेक्ट्रोन्सहरू कहाँ कहाँ गएछन् त्यसको रूपमा दिनुपर्दा एउटा यहाँ सो सबै कोभेलेन्ट बन्ड छन्। सो हामी यसरी बनाउन सक्छौँ picture, single covalent bond. So यसरी हामी नाइट्रोजनको मोलिकुलर स्ट्रक्चर बनाउन सक्छौँ। अब यसबाट पत्ता लगाउँ कि अमोनियाको मोलिकुलर वेट 17 AMU छ भने कसरी हुन्छ 17 AMU। So नाइट्रोजनको मोलिकुलर वेट कति हुन्छ? नाइट्रोजनको मोलिकुलर वेट हुन्छ 14 भने तीनवटा हाइड्रोजन छन् यहाँ। सो तीनवटा हाइड्रोजनको 3 × 1, किनभने हाइड्रोजनको एटोमिक वेट हुन्छ 1। सो टोटल कति भयो हाम्रो 17। सो यसरी गरेर हाम्रो अमोनियाको 17 AMU हुन्छ मोलिकुलर वेट। ओके, सो यसपछि अब हेरौँ कि अमोनिया ग्यासको अकरेन्स कहाँ कहाँ छ। अमोनिया ग्यास जेनरली हामी कहाँ कहाँ पाउन सक्छौँ त्यसका बारेमा। So ammonia gas is in very small quantities in air, rain water and soil. Air, rain water र सोइलमा अमोनिया ग्यास धेरै स्मल क्वान्टिटिजहरूमा पाइन्छ भने और ammonia gets dissolved in water to form different nitrogenous compounds like ammonium chloride and ammonium sulfate is found in soil. So जुन रेन वाटरमा भएको अमोनिया छ त्यो रेन वाटरसँगै कम्बाइन गरेर हाम्रो सोइलभित्र पुग्छ र सोइलभित्र यसले अमोनियम क्लोराइड र अमोनियम सल्फेटको स्टेटमा हामी पाउँछौँ यसलाई। भने यसलाई हामी आइडेन्टिफाई गर्न सक्छौँ यसको सार्प पन्जेन्ट स्मेल जुन आउँछ डिफ्रेन्ट डम्पिङ साइट्सहरूबाट। डिफ्रेन्ट साइट्स छन्, सो डिफ्रेन्ट डम्पिङ साइट्स जहाँ नाइट्रोजिनस अर्ग्यानिक कम्पाउन्ड्सहरू डम्प गरिन्छन्। सो नाइट्रोजिनस अर्ग्यानिक कम्पाउन्ड भन्दाखेरि हाम्रो घरको तरकारीको वेस्ट वा खाने वेस्ट आदि यी सब कुराको वेस्टहरू जहाँ डम्प गरिन्छ त्यहाँबाट एकदम एकदम गनाउने खानको जुन स्मेल आउँछ त्यसलाई हामी pungent smell. So sharp pungent स्मेलका कारणले हामी चिन्न सक्छौँ कि त्यस्तो ठाउँबाट पनि अमोनिया ग्यास प्रड्युस भइरहेको छ भनेर। सो यहाँ हामीले जेनरली अमोनिया ग्यासको सानो इन्ट्रोडक्सन हेऱ्यौँ। अब हामी general methods of preparation of ammonia पनि हेरौँ। अमोनियालाई हामी जेनरली कसरी बनाउँछौँ, ल्याबोरेटरीमा होइन, जेनरल मेथड के छ यसको बनाउने त्यो हेरौँ। सो यहाँ general methods of preparation of ammonia gas हेरौँ अब। सो अमोनियम सल्ट्सहरूलाई हामीले हिट गरेर बाई हिटिङ अमोनियम सल्ट्स हामी अमोनिया ग्यास पाउन सक्छौँ। हामी हेरौँ कि NH4 2CO3लाई हामी के लेख्छौँ। NH4 भन्नाले पहिला के छ हामी त्यो हेरौँ। NH4 भन्नाले अमोनियम रेडिकल हुन्छ हाम्रो। सो यसलाई हामी कसरी पढ्छौँ? यसलाई पढ्छौँ हामी अमोनियम कार्बोनेट। सो यदि हामीले अमोनियम कार्बोनेट वा तलकोलाई हामी पढ्छौँ अमोनियम, सो तलकोलाई पढ्छौँ हामी अमोनियम सल्फेट, किनभने यहाँ SO4 लागेको कारणले सल्फेट, माथि CO3 लागेको कारणले कार्बोनेट। सो यदि हामीले अमोनियम कार्बोनेट वा अमोनियम सल्फेटलाई हिट गरियो भने यी सबको माथि हामीले इमेजिन गरौँ वा लेखौँ यहाँ कि यहाँ सबलाई हामी हिट गरेको छौँ। सो सबलाई हिट गरियौँ भने हामीले NH3 gas पाउँछौँ, अमोनिया ग्यास पाउँछौँ, जुन कि मोलिकुलर फर्मुला हामी हेरिसक्यौँ NH3 हुन्छ भनेर। सो यो हाम्रो अमोनिया ग्यास छ भने फर्स्टमा त हामीले कार्बन डाइअक्साइड ग्यास पनि पाउँछौँ, तर यससँग वास्ता नगरौँ अहिले। हामी सिधा हेरौँ कि हामी कुन कुन ग्यास यहाँ पाइरहेको छौँ। भने सेकेन्डमा हामीले मात्रै अमोनिया पाइरहेको छौँ, तर यो इक्वेसन ब्यालेन्स जस्तो लागिरहेको छैन। सो ब्यालेन्स गर्न हामी यहाँ एउटा 2 राखिदिउँ, अब यो इक्वेसन ब्यालेन्स छ। सो यसरी हामी जेनरली अमोनिया ग्यास पहिलो मेथडबाट अब्टेन गर्छौँ। भने दोस्रो मेथड के छ? By heating ammonium salts with strong base. So ammonium salts जुन हामी यस अघि हेरेको थियौँ, अमोनियम सल्फेट हामीले हेऱ्यौँ, सो NH4Cl भनेको अमोनियम क्लोराइड हुन्छ, Cl भन्नाले chloride। So ammonium chloride, ammonium सल्फेटलाई यदि हामीले NaOH एउटा बेस हुन्छ, सोडियम हाइड्रोक्साइड, स्ट्रङ बेस छ यो, त्यस्तै KOH potassium hydroxide पनि एउटा स्ट्रङ बेस छ। सो यसरी हामी सोडियम हाइड्रोक्साइड र पोटासियम हाइड्रोक्साइडसँग तताएर सल्ट्सहरू जुन अमोनियम सल्फेट छन् ती salt plus water plus ammonia gas पनि पाउँछौँ। सो यहाँ पनि हेरौँ, पोटासियमको सल्ट जुन छ हामीले पोटासियमको सल्ट भने अमोनिया ग्यास र वाटर पाउँछौँ। सो यहाँ अमोनिया ग्यास र वाटर पाएको छौँ हामीले। यसरी हामीले हेऱ्यौँ यस भिडियोमा कि हामी अमोनिया ग्यासलाई इन्ट्रोड्युस गऱ्यौँ सबभन्दा पहिला, त्यसपछि हामीले अमोनिया ग्यासका जेनरल मेथड्स अफ प्रिपरेसनका बारेमा कुरा गऱ्यौँ। अब हामी नेक्स्ट भिडियोमा ल्याबोरेटरी प्रिपरेसन अफ अमोनिया ग्यासका बारेमा कुरा गर्नेछौँ।